मध्यपूर्वको लडाइँ चाहिँ एकदमै रोचक क्षणमा प्रवेश गरेको छ। यद्यपि अहिले वार्ता चलिरहेछ, अस्थायीबाट पनि थायी युद्धविरामतिर गयो होइन, 60 दिने काउन्टडाउन सुरु भएको छ। त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि सुरुमा जब अमेरिकाले त्यहाँ हात हाल्यो, सिधा कुरा के थियो भन्दाखेरि उहाँको प्रजातन्त्रको कुरा थियो हाम्रो ट्रम्पजीको। अमेरिकी प्रशासनको कुरा के थियो भन्दा त्यहाँ प्रजातन्त्र भएन भनेर उहाँले चाहिँ तपाईँको मोसाद प्रयोग गरेर, सिआइए प्रयोग गरेर ठुलो त्यहाँ चाहिँ तपाईँ प्रदर्शन गर्नुभयो जनताको नाममा। र त्यहाँ चाहिँ मोसादका चाहिँ हजारौँ मान्छेहरूलाई गिरफ्तार गरेर मृत्युदण्ड दिइसकेपछि त्यो उहाँहरू चाहिँ एकदमै चाहिँ हल्लाखोरमा परिणत हुनुभयो, खास कुरा चाहिँ बाहिर नआएको। र उहाँहरू चाहिँ सकमा पर्नुभयो कि तपाईँको इरानी त्यो आइसिआरजिसीले, तपाईँको त्यहाँको रिभोल्युसनरी गार्डले ती सबै तपाईँको चाहिँ मोसादका एजेन्टहरूलाई समातेर हजारौँको समयमा त्यहाँ कत्ल्याम गर्यो। उहाँहरू जनताको भेषमा लुकेर प्रदर्शनमा जानुभएको थियो। संसारभरि सिआइए र मोसादले गर्ने त्यही हो। मूलत चाहिँ तपाईँको संसारभरि गर्ने सिआइएले, तपाईँ नेपालमा गर्ने र सिआइएले, अनि तपाईँको मध्यपूर्वमा गर्ने सिआइए र तपाईँ मोसादले। त्यो मोसाद र चाहिँ तपाईँको सिआइए मिलेर त्यो चाहिँ इरानमा त्यो गरेको थियो, जो युद्ध भड्काउनलाई, त्यहाँ आन्दोलन भड्काउनलाई, जनताको विरुद्धलाई चाहिँ जनमतलाई विखण्डित गर्नलाई त्यो गर्यो। तर उनीहरूले छानेर त्यहाँ चाहिँ हजारौँ मोसादका एजेन्टहरू मारेपछि त्यो ठुलो कम्पन पैदा भयो खासमा राष्ट्रपति ट्रम्पसँग। र उनले त्यो प्रजातन्त्र नसहेपछि अनि वार्तामा बोलाए। वार्ता चलिराखेकै थियो, एक चरणको वार्ता सिद्धियो, अर्को चरणको वार्ता गर्ने भनेपछि उहाँले मध्यरातमा आक्रमण गर्नुभयो। वार्ता गरेर वार्ता गर्ने मिति तय गरेर छुटेका मान्छेहरू भोलि वार्ता हुँदैछ, आज मध्यरातमा हान्नुभयो। र एकैपटक चाहिँ तपाईँको स्कुलका बालबालिका अनि खामेनीको परिवार, तपाईँको त्यो चाहिँ 14 वर्षकी नातिनी समेत, उनको चाहिँ ज्वाइँ समेत त्यहाँ चाहिँ ठुलो कत्लेआम गर्नु एकैचोटि अमेरिकाले गर्यो र प्रजातन्त्रको नाममा, प्रजातन्त्र बहालीको नाममा। त्यस पछाडि चाहिँ खामेनीको प्रशासनले आत्मसमर्पण, खामेनीलाई मारेपछि अरूहरूले राष्ट्रपति आफै घोषणा गरे ट्रम्पले अन्तरिम राष्ट्रपति, पछि त फेरि कार्यान्वयनमा त गएनन्, तर मजाक गरिरहेको थिए। त्यस्तै हुन्छ भन्ठानेर उहाँले के गर्नुभयो भन्दा खामेनी लगायत 40 जनाको कत्ल्याम गर्नुभयो। अनि इरानलाई चाहिँ आत्मसमर्पण गर्न अल्टिमेटम दिनुभयो, तर इरानले अनि प्रतिरोध सुरु गर्यो। 40 दिनको भयङ्कर ठुलो प्रतिरोध। त्यहाँ चाहिँ तपाईँको अमेरिकन बमहरू खसे, होइन, अमेरिकन फाइटर विमानहरू झरे, तपाईँको त्यो अभिवधि तबाह भयो जेरुसलेम। त्यहाँ चाहिँ ट्रम्पले चाहिँ इरान सिद्धियो भन्दाखेरि यता जेरुसलेम जलिराखेको थियो। त्यो एकदमै विचित्रको चाहिँ तपाईँको चित्र आयो। तपाईँको त्यहीँ 28 ठेगानाको 218वटा चाहिँ तपाईँको त्यहाँ ऊहरू ध्वस्त भए, सैन्य अड्डाहरू। त्यहाँ चाहिँ तपाईँको 2 दर्जन बढी फाइटर विमानहरू झरे। अनि यो सबै भएपछि अन्तिममा उहाँले के गर्नुभयो भन्दा ट्रम्पले चाहिँ अब चाहिँ अन्तिम रात यो चाहिँ इरानको 6000 वर्ष पुरानो सभ्यता चाहिँ म आज नष्ट गरिदिन्छु भन्नुभयो। अनि संसारभरि एक खालको सन्तास भयो र तपाईँको नेतन्याहु बङ्करमा लुक्न गए। अमेरिकाले चाहिँ अब यत्रतत्र सर्वत्र त्यो थियो, आज चाहिँ हान्छ नै, इरानको सभ्यता सोध्याइदिन्छु भन्ने भएपछि अब हान्छ भन्ने थियो, नहान्न ठाउँ ठाउँबाट धम्की थियो, तर करोडौँ इरानी जनता चाहिँ सडकमा निस्के कि गीत गाउँदै, नाच्दै, कविता वाचन गर्दै, गिटार बजाउँदै, जहाँ जहाँ अमेरिकाले हान्ने सम्भावित इलाकाहरू हो त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ पुलमा, त्यो पावर प्लान्टमा, बाटोमा, जहाँ जहाँ चाहिँ खुला खुला चौरहरू, जहाँ जहाँ उसले चाहिँ हमला गर्न सक्छ भन्ने सम्भावित ठाउँहरू थियो, त्यो ठाउँमा चाहिँ तपाईँको करोडौँ इरानी जनता आएपछि तपाईँको निर्धारित समयभन्दा अगाडि नै ट्रम्पले के गरे भने युद्धविरामको घोषणा गरे। अस्थायी युद्धविरामको चाहिँ घोषणा गरेर तपाईँको त्यो चाहिँ उनी युद्धबाट चाहिँ युटर्न हुन खोजे। त्यो नै इरानी जनताको यो शताब्दीको सबैभन्दा ठुलो विजय थियो। यो शताब्दीको संसारकै न्यायप्रेमी जनताहरूको विजय थियो। यदि तपाईँको त्यहाँ चाहिँ इरानी जनता त्यो स्तरमा मैदानमा आएको थिएनन् भने त्यो विजय सम्भव थिएन इरानीहरूको। त्यो विजय उत्सव मनाए, फेरि बिचमा वार्ता चल्यो इस्लामाबादमा, तर त्यो वार्तामा इरानीहरू एकदमै कूटनीतिक ढङ्गले, जिम्मेवार ढङ्गले चाहिँ त्यहाँ उपस्थित भए मात्रै होइन कि तपाईँले त्यो दृश्य हेर्नुभयो भने हेरिराख्नै भएको छ कि त्यहाँ चाहिँ आफ्ना मरेका बच्चाहरूको चाहिँ फोटा त्यो प्लेनको सिटमा राखेर, त्यो सिट छुट्टै राखेर तिमीहरूसँगै हामी पनि सयर गरिरहेका छौँ, तिमीहरूको रगतलाई हामीले भुलेको छैनौँ भन्ने सन्देशसहित वार्तामा गए र त्यो चाहिँ तपाईँको 21 घन्टाको चरण चरणको लामो वार्ता चल्यो, त्यसबाट उपलब्धि त केही पनि भएन। अनि फेरि तपाईँको चाहिँ अस्थायी युद्धविराम जारी नै भयो। अनि बिचमा एकअर्काले हान्ने र लडाइँ अब कहाँ केन्द्रित भने हर्मुजमा भयो। हर्मुजमा केन्द्रित भएपछि ट्रम्पले चाहिँ त्यहाँ हर्मुजमा चाहिँ कुराकानी गरिराखे।
कहिले ट्रम्पले हान्ने, त्यसको चाहिँ इरानले प्रतिरोध गर्ने र अन्तमा चाहिँ अब म सिद्ध्याइदिन्छु, निर्णायक हमला गर्छु भन्ने थियो ट्रम्पको। मान्छेहरूले अब गर्छन् भन्ने थियो। मेरो कुरा के थियो भने ट्रम्पले गर्दैनन्, किनभने उनको विगत त्यस्तो छैन। उनी धम्की दिने अनि त्यहाँ चिसै पानीले नुहाउने हो। र तपाईँको चाहिँ इरानले का कतिपय इलाकाहरू पावर प्लान्टमा हानेपछि उसले एकै रातमा चाहिँ तपाईँको 18 ठाउँभन्दा बढी चाहिँ, पहिला 15वटा ठेगानाको 28 ठाउँ ध्वस्त गरेको थियो 40 दिनमा, तर उसले एकैपटक अब के गर्यो युद्धविरामको बिचमा भने अमेरिकाले पटक पटक हमला गरेपछि 18 ठाउँभन्दा बढी सैनिक ठेगानामा एकैचोटि तबाह बनायो। त्यो आपाचे भनेको 2 अर्ब वरिपरि डलरको रहेछ, त्यो पनि झारिदियो। त्यो भएपछि ट्रम्पको सातो गयो र उहाँले फेरि तपाईँको अब चाहिँ स्थायी युद्धविरामतिर जाने भन्नुभयो। स्थायी युद्धविरामतिर जाने भन्नुभयो र स्थायी युद्धविराम चाहिँ तपाईँ ब्रसल्समा सम्पन्न पनि भयो त्यो 14 बुँदे शर्तमा। त्यो तपाईँको शर्त हेर्नुपर्छ भने अधिकांश के देखिन्छ भन्दा त्यहाँ चाहिँ इरानको प्रस्तावलाई मानेको देखिन्छ। जस्तो तपाईँ के देखिन्छ महत्त्वपूर्ण, सबै त अहिले चर्चा नगरौँ, जस्तो जहाँ पनि लडाइँको नियम के हुन्छ, कसले लडाइँ जित्यो या हार्यो भन्ने कुरा चाहिँ लडाइँको क्षतिपूर्ति कसले तिर्छ त्यसले हार्ने हो, हार्ने पक्षले तिर्छ, जित्ने पक्षले गुन्डागर्दी गरेर तिराउँछ। त्यो त पहिलो विश्वयुद्धको पनि त्यो हो। त्यो जर्मनलाई अनावश्यक रूपमा त्यो चाहिँ त्यो युद्धको पहिलो विश्वयुद्धको सम्पूर्ण भार तिराएको हुनाले दोस्रो विश्वयुद्ध अनिवार्य परेको थियो नि त। अनि पछिल्लो चरण चाहिँ अहिले पनि तपाईँको जापानलाई युद्ध कर तिराइरहेछ अमेरिकाले, यद्यपि आफ्नै पोलमा छ, सुरक्षा मैले गरिदिन्छु भनेकै छ, तर आज जापानी नागरिकहरू 18 घन्टा खटेर पनि अमेरिकालाई त्यो युद्ध कर तिरिराखेका छन्। त्यसैको जगमा चाहिँ अमेरिकी साम्राज्य टिकिराखेको छ भने अब यहाँ के भन्छ भन्दा यो चाहिँ तपाईँको तिर्ने पक्ष भनेको चाहिँ हार्ने पक्ष हुन्छ भन्ने यो स्वयंसिद्ध तथ्य हो। भने अब ट्रम्पले के भन्नुभयो भन्दाखेरि जति पनि तपाईँको इरानको लडाइँमा इजरायल र अमेरिकातर्फबाट क्षति भएको छ त्यसको क्षतिपूर्ति चाहिँ तिर्ने, उहाँहरूले कति तिर्ने भन्दा त 300 अर्ब डलर चाहिँ अमेरिका र अमेरिकी सम्बन्ध राष्ट्रहरूले तिर्ने भनेर उहाँहरू त्यहाँ एग्रिमेन्टमा जानुभयो होइन। त्यो एउटा सम्झौता। अर्को इरान वरिपरिबाट चाहिँ तपाईँको अमेरिकन बेस क्याम्पहरू हटाउने, इरान वरिपरि भने त मध्यपूर्वबाट हटाउने कुरा भयो नि त। अनि तपाईँको हर्मुज चाहिँ खुला गर्ने, यसलाई बडा ठुलो उत्सव हो भनेर ट्रम्पले पनि व्याख्या गर्नुभयो। अनि तपाईँको चाहिँ नेपाली मिडियाहरूले पनि त्यही गरे। नेपाली मिडियालाई त केही मतलब पनि छैन, यहाँका विश्लेषक बुद्धिजीवी मिडिया यिनलाई त के छ भन्दाखेरि अमेरिकाले जित्यो कि जितेन, अनि उहाँहरूलाई अप्ठ्यारो के हुन्छ नि, यहाँ तेलको भाउ बढ्यो भने यहाँ मध्यपूर्वबाट ग्यास तेल आएन भने हामी चाहिँ चुलो बल्दैन भन्ने अलिअलि ज्ञान छ। त्यस कारणले तेलको भाउ घट्यो कि घटेन, घट्छ कि घट्दैन, यति मात्रै सरोकार छ। यहाँ चाहिँ अब उहाँहरू त के गीत गाउनुहुन्छ भन्दाखेरि अब चाहिँ हर्मुज खुल्ला भयो, यही गीत गाउनुभयो। अनि त्यहाँ हर्मुज चाहिँ खुल्ला गर्ने, हर्मुज त बन्दै थिएन नि त। शाश्वत कुरा के थियो भने हर्मुज कहिले पनि खुल्ला थिएन, कहिले पनि बन्द थिएन, सधैँ खुल्ला थियो। हर्मुज त जब ट्रम्पले आतङ्कवादी हमला इरानमाथि गरे, सार्वभौम सत्तामाथि, त्यसको बर्खिलामा उसले चाहिँ तपाईँको त्यो बन्द गरेको हो नि त हर्मुज त। त्यो पनि कसलाई बन्द गर्यो भन्दा जो अमेरिका र अमेरिका सम्बद्ध मुलुकहरूलाई बन्द गर्यो। तपाईँको इरान सम्बद्ध मुलुकहरूलाई त बन्द गरेन, त्यो जापानको लागि बन्द गर्दिनँ भन्यो उसले, त्यो रुसको लागि कहिले बन्द छैन भन्यो, चिनको लागि कहिले बन्द छैन भन्यो। इरानले मात्रै भन्यो त्यो त अमेरिकी ट्रम्पले पनि भन्यो, तेरो म यो चाहिँ ट्याङ्कर उडाइदिन्छु भनिरहेको थिएँ ट्रम्पले, चिनका त्यहाँ ट्याङ्कर गइरहेको थिए, अनि सुई सुई पार गरेर त्यहाँ केही मिसाइल हान्न सकेन अमेरिकाले। अनि त्यहाँबाट यो त कहिल्यै पनि चिनको लागि हर्मुज बन्द छैन नि, यो त इरानको लागि बन्द गरेको भनेर ट्रम्पले आफै भन्नुभयो त्यतिखेर। भनेपछि यो त कहिले बन्द भएको कुरा थिएन, यो त लडाइँमा बन्द भएको। अनि सम्झौतामा के भने हर्मुज खुल्ने। अब यहाँ अनि अब त्यहाँ ट्याक्स कसले उठाउने, ओमन र इरानले उठाउने। अब त लडाइँ पछाडि त झन् उसलाई फाइदा भयो कि भयो नि त इरानलाई त, इरानको भयो, त्यहाँ ट्याक्स टोल उठाउन पाउने।
भने जित इरानको भयो,
अब त अमेरिकाले भनिदियो मिठो उठाऊ, अनि म भन्दैछु। अनि अब क्षतिपूर्ति तपाईँको दिने, अनि इरानको अरबौँ सम्पत्ति उहाँले 24 अर्ब वरिपरि जो चाहिँ तपाईँको रोकेर राख्नु भएको थियो, त्यो डलर तेल अरू त्यो खुला नगरी बार्दै हुँदैन भन्नु। अनि उहाँले त्यहाँ पनि साइन गर्नुभयो, त्यही ड्राफ्टमा साइन गर्नुभयो मात्र होइन, 12.5 अर्ब त रिलिज गर्नुभयो। अनि ट्रम्पलाई अनि पत्रकारहरूले त्यहाँ ऱ्याख ऱ्याख पारे विपक्षीहरूले, यो ट्रम्पले चाहिँ यहुदीको लागि अथवा तपाईँको नेतन्याहुका लागि, यहुदीको लागि पनि पुरा होइन, नेतन्याहुको लागि लडाइँ लड्यो, अमेरिकालाई लडेर अनायासमा फसायो भन्ने त्यहाँ आरोप मात्रै थिएन। त्यहाँ त तपाईँको सैन्य कमान्डरहरूले, सेना अध्यक्षले राजीनामा, त्यो तपाईँको चाहिँ त्यो इन्टेलिजेन्स ब्युरोको प्रमुख त्यो लेडिजले राजीनामा दिन्, त्यो धेरै ठुलो दबाब हो नि त। अनि त्यहाँ चाहिँ सेनेटले चाहिँ विपक्षमा मतदान गर्यो, उनको चाहिँ त्यो मिटिङमै यो बौला ट्रम्प भन्ने उनले चाहिँ त्यो के भन्छ मास्टर ब्याग माग्दाखेरि त्यो एटम बम हान्ने, अनि यो बौलायो भनेर ती भने त्यसको भोलिपल्ट चाहिँ उनको कानी छेउमा गोली चलो होइन, यो नर्मल स्थिति भयो भने ट्रम्पले भने उनलाई त त्यहाँ एकदमै अप्ठ्यारो स्थिति छ। र अमेरिकनहरूको चाहिँ के आरोप पहिलो इतिहासमा पहिलोचोटि उनीहरूले दह्रोचोटि भने भन्दा ट्रम्पले नेतन्याहुको लागि अमेरिकालाई इरानमा लगेर फसायो, सम्पूर्ण रूपमा सिद्ध्यायो भनेर चर्को आलोचना गरेपछि ट्रम्पले के भन्नुभयो भन्दा हर्मुज खुलो भन्नुभयो। अनि यो चाहिँ अर्को के भन्नुभयो भने त्यो चाहिँ आणविक हतियारको कुरा चाहिँ अब इरानले बनाउँदैन भन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दा त्यो 12 अर्ब मैले जे खुल्ला गरेँ त्यो चाहिँ कृषि अनाज चाहिँ यहाँ अमेरिकाबाट किन्छ इरानले, यो त अमेरिकन नागरिकलाई फाइदा हुन्छ भन्नुभयो। अनि लगत्तै त्यहाँ चाहिँ इरानको विदेश मन्त्रालयले के भन्यो भने यो मेरो पैसा हो, तिमीले खुला गर्यौ, अब यसलाई अनाज किन्नु, यो तिम्रोबाट किन्नु, रुसबाट किन्नु, तपाईँको भारतबाट किन्नु, चाइनाबाट, जहाँबाट किन्नु, अथवा यसलाई समुद्रमा बगाऊ, बाँडु, यो मेरो कुरा हो, मेरो पैसा हो, थोरै तिम्रो किसानको किन्छु, के मतलब छ, अनाज किन्नु कि बम पड्काउँ, बम बनाऊ, यो मेरो कुरा हो भनेर त्यहाँको चाहिँ तपाईँ परराष्ट्र मन्त्रीले, ए होइन विदेश मन्त्रीले भनेपछि त्यो त ट्रम्पको कुरा त त्यहाँ फेल भयो। अनि ट्रम्पले कहाँ गीत गाउनु भयो भने अब कहिल्यै चाहिँ तपाईँको उसले चाहिँ अब बम बनाउँदैन, एटम बम बनाउँदैन, यो मेरो सफलता हो, यो अमेरिकाको सफलता हो, त्यस कारणले अमेरिकनहरूले मलाई धेरै आलोचना गर्नु हुँदैन, मलाई धन्यवाद दिनुपर्छ, यो नेतन्याहुको लागि लडेको लडाइँ होइन, यो चाहिँ अमेरिकालाई फर्स्ट बनाउन लागि लडेको लडाइँ हो भन्नुभयो। तर अब त्यो चाहिँ तपाईँको यो जब यो एटम बमको कुरा चाहिँ त्यहाँ के लिखित सहमति के हो भन्दाखेरि यो चाहिँ तपाईँको इरानले कहिले एटम बम बनाउँछु पहिला पनि भनेको थिएन, उसले सधैँ बनाउँदिनँ भन्छ। अनि समृद्धित युरेनियम जो छ तपाईँको 40 किलोग्राम, 40 किलो, त्यो चाहिँ त्यो उसले चाहिँ अमेरिकाले के भनिरहेछ, त्यो मलाई बुझाउ भनिरहेछ। अनि इरानले प्रश्न के भनेको छ लगातार भन्दाखेरि यो तिमीलाई बुझाउने कुरा छोडिदियो, कसैलाई पनि बुझाउँदिनँ म, यो त समृद्धित युरेनियम हो, यो चाहिँ तपाईँको म एटम बम बनाउँदिनँ, तर यो के गर्छु भन्दा यो चाहिँ तपाईँको पावर प्लान्टको लागि प्रयोग गर्छु, मलाई यो चाहिन्छ, मेरो सम्पत्ति हो, 40 किलोग्राम के 4 ग्राम पनि दिन्न उसले भनेर खुल्लम खुल्ला भनिराखेको छ। अनि यो सम्झौतामा पनि के भनेको छ भन्दाखेरि तपाईँको यो चाहिँ यो बुझाउने कसैलाई भनेको छैन, न तपाईँको इरानले नष्ट गर्ने भनेको छ, न यो तेस्रो पक्षलाई बुझाउने भनेको छ, न अमेरिकालाई बुझाउने भनेको छ, दोस्रो पक्ष अमेरिका मान्ने हो भने उनले चाहिँ त्यहाँ भनेको कुरा के हो भन्दाखेरि यो सम्बन्धित युरेनियम के गर्ने भन्ने बारेमा चाहिँ आउने 60 दिनभित्र कुरा हुने होइन, त्यहाँ गएर अड्केको छ। अब 60 दिनको काउन्टडाउन सुरु भएको छ। अब अनि 60 दिनमा चाहिँ यो तपाईँको अब त्यो बिचमा नि तपाईँको यो फेरि संसारभरिको कुरा के हो भन्दा 5 राष्ट्रहरू स्थायी सदस्य जो संयुक्त राष्ट्रसङ्घमा छन् तिनले खुलेआम हतियार बनाउने कुरा हो। त्यस पछाडि त्योभन्दा बाहेकका मुलुकहरूले बनाउँदिनँ भनेर बनाउने कुरा हो। त्यो उत्तर कोरियाले पनि बनाउँछु भनेको भए कसैले बनाउनु दिँदैन थियो। संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी लायो, भित्री रूपमा सहयोग गरे पनि बाहिरी रूपमा चाइनाले पनि त्यहाँ सपोर्ट गर्यो, त्यो नाकाबन्दीमा देखावटीमा गर्यो नि, भित्र जेसुकै होस्। अनि त्यो भारतलाई पनि दिँदैन थियो, त्यो अप्रत्याशित उसले चाहिँ त्यहाँ छापामार शैलीमा बनायो, त्यो प्रक्षेपण गर्यो, त्यस पछाडि न्युक्लियर क्लब बनेको। त्यो पाकिस्तानको कुरा पनि त्यही हो, भोलि हामीले बनाउँदा पनि त्यही हो, हामी बनाउँछौँ एटम बम बनाउने हो भनेर यहाँ ढोल पिटेपछि बनाउनु दिन्छ, पटेका पनि बनाउनु दिँदैन अमेरिकाले, अथवा त्यो भोलि शक्ति राष्ट्रमा चाइना आयो भने पनि दिँदैन। यस्तो हुन्छ यो मतलब चाहिँ तपाईँको रुलिङ गर्ने देशहरूको तमासा। त्यस कारणले इरानले म एटम बम बनाउँदिनँ जो भनिराखेको छ त्यो भन्ने कुरा हो, बनाउँछ कि बनाउँदैन त उसको कुरा 60 दिनभित्र छलफल पछि गर्ने भनेको छ। अब त्यो बिचमा उसले बनाइसक्यो भने के हुन्छ स्थिति, त्यो त केही पनि हुँदैन। र यो ढङ्गले हेर्दा के देखिन्छ भन्दा अमेरिका चाहिँ मध्यपूर्वबाट सर्वजनक पराजयमा छ। अब त्यो युद्धविराममा चाहिँ कहाँ लागू हुन्छ, लेबनान पनि त्यहाँ सामेल हुने भनेको छ, इजरायलले पनि त्यहाँ हमला नगर्ने भनेको छ। र अहिले तपाईँको चाहिँ त्यो तपाईँको यो शताब्दीकै सबैभन्दा ठुलो तपाईँको अहिले चाहिँ के भने मृत्यु उत्सव जस्तो भएको छ कि मृत्यु पनि, मृत्यु त उत्सव होइन, मृत्यु त एकम दुखान्त हुन्छ, त्यहाँ त रोदन हुन्छ, तर रोदन पनि छ त्यहाँ उत्सव जस्तो। तपाईँ देख्नु करोडौँ जनता चाहिँ उनका तिनटै छोराहरू त्यहाँ गए होइन। यद्यपि तपाईँको अहिले सर्वोच्च नेता खामेनी पिताको चाहिँ त्यो उसमा गएका छैन, यसका विभिन्न अड्कलबाजीहरू छन्। अब मलाई लाग्छ सूचनाहरूले सबैले किन भन्दा यो चाहिँ यो खामेनीमाथि यति बेला हमला हुनसक्छ भनेर सुरक्षाको कारणले उहाँलाई त्यहाँको रेभोल्युसनरी गार्डले उपस्थिति नगराएको हो। किन भन्दा यसलाई तथ्य गर्ने पुष्टि
खामेनी भने मुक्तदा खामेनीको
मुक्तबा खामेनी
छोराको
माइलो छोरा जो अहिले चाहिँ सर्वोच्च नेता छन् उनी त देखा परेनन्। अझै फेरि 9 तारिकसम्म टाइम त छ, तर अहिलेसम्म किन देखा परेनन् भन्ने कुरामा चाहिँ अब पश्चिमा मिडियाहरूको गीत चाहिँ अर्कै छ, प्यारोडी चाहिँ मरे भन्ने पनि छ कतिपयको, कतिपयको यस्तो हालत खराब छ, कोमामा छ, उनी आउनै सक्दैन त, यस्तो जीर्ण शरीर देखाएपछि त के हुन्छ भन्ने उनीहरूको कथा छ।
मरे भन्ने कोमामा छ।
तर अब असलियत कुरा के हो त? हामी त संसारभरि हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ। यो गर्दा तथ्यगत कुरा चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ उत्सवमा, यो चाहिँ तपाईँको मृत्यु समारोहमा, तपाईँको यो श्रद्धाञ्जली समारोह भनौँ न अलि शिष्ट भाषामा, श्रद्धाञ्जली समारोहमा तपाईँको चाहिँ 100 देशभन्दा बढीका मान्छेहरू उपस्थित छन् र यो खामेनी आएकाखेर यिनीहरूले चाहिँ मिसाइल प्रहार गरेर हत्या गर्छ भन्ने चाहिँ सूचना छ बढी र त्यहाँको आइसिआरसीले रेभोल्युसनरी गार्डले उनलाई उपस्थित हुन चाहिँ मनाइ गरेको छ, उनको आफ्नो चाहनाको कुरा भन्दा पनि। किनभने त्यो चाहिँ संसारमै मोसाद चाहिँ व्यक्ति हत्यामा नामुन मानिन्छ, सिआइए र मोसाद। उनीहरूले यो काम चाहिँ गर्छन्, यिनमा चाहिँ निपुण, पश्चिमाहरू दुईटा कुरामा निपुण हुन्। एउटा तपाईँको हवाई आक्रमणमा, त्यो त इरानमा आलु खाए, अर्को समुद्री हमलामा त्यो पनि आलु खाए, अर्को यिनीहरूको त्योभन्दा माथिल्लो श्रेष्ठता चाहिँ के हो भन्दा व्यक्ति हत्या। यिनीहरू व्यक्ति हत्या चाहिँ यति छानेर गर्न सक्छन्, त्यसमा यिनीहरूको त्यो आतङ्कवादी शैली हो, व्यक्ति हत्या यिनीहरू गर्छन्। त्यो सुलेमानीको कुरा पनि त्यही हो, अरूको कुरा पनि यिनले त्यही गरेको हो र यो कुरामा व्यक्ति हत्या गर्न यिनीहरू चाहिँ सक्छन् भन्ने गतिलो सूचनाको आधारमा, जस्तो तपाईँ यसलाई पुष्टि गर्ने म दह्रो प्रमाण के दिन्छु भन्दा यो मैले भनेको कुरै सत्य हो भन्ने कुरामा चाहिँ जस्तो तपाईँले हेर्नुभयो भने अहिले अन्तर्राष्ट्रिय मिडियामा पनि बजिरहेको छ, यद्यपि नेतन्याहुको कार्यालयले त्यो कुरा खण्डन गर्यो, त्यस्तो भएपछि त गर्नैपर्छ। तपाईँको न्युयोर्क म्यागजिनले एउटा लामो स्टोरी जारी गर्यो, त्यो स्टोरीमा के भन्छ भन्दा जब यिनीहरू चाहिँ स्विजरल्यान्ड वार्तामा थिए, यताको चाहिँ तपाईँको इरानी प्रतिनिधिमण्डलसहित तपाईँको पाकिस्तानका मध्यस्थकर्ताहरू, स्विजरल्यान्डका र अमेरिकी प्रतिनिधिहरू पनि त्यहाँ थिए। त्यतिखेर चाहिँ यो मोसादले चाहिँ त्यो स्विजरल्यान्डभित्र घुसेर चाहिँ तपाईँको इरानी प्रतिनिधिमण्डलको कत्लेआम गर्ने, हत्या गर्ने चाहिँ योजना बनाएको हो। त्यो योजना चाहिँ सिआइएले थाहा पाएर अनि यता चाहिँ रिभोल्युसनरी गार्डलाई, इरानीहरूलाई भनेको र तपाईँको चाहिँ आवश्यक सतर्कता हटाएर त्यो दुर्घटना हुन नसकेको भनेर बाहिर बोलिसक्यो अमेरिका। त्यो बाहिरै त्यो चाहिँ तपाईँको मोसादको अपराध बाहिर आएपछि अनि नेतन्याहुको कार्यालयले त्यो होइन कपोलकल्पित भनेर खण्डन त गर्यो। तर त्यो खण्डन चाहिँ तपाईँ त्यो के भन्छ भने सर्पलाई सर्पको खुट्टा थाहा हुन्छ। हेर्नुहोस्, यो चाहिँ सिआइएले के अपराध गर्छ भन्ने कुरा चाहिँ तपाईँको मोसादलाई थाहा हुन्छ, मोसादले के गर्छ भन्ने कुरै सिआइएलाई थाहा हुन्छ। र त्यहाँ यदि चाहिँ प्रतिनिधिमण्डललाई नै तपाईँको यता चाहिँ नेतन्याहुको यो मोसादले आक्रमण गरेर मारिदिइसकेपछि यो युद्ध चाहिँ अनिवार्य रूपमा भड्किन्छ। त्यो युद्ध भड्क्यो भने चाहिँ त्यो युद्ध पछाडि त्यसलाई निम्टारा गर्न चाहिँ तपाईँको चाइना आउँछ, रुस आउँछ, मात्रै होइन पाकिस्तान पनि तपाईँको इरानको पक्षमा उभिन्छ र मध्यपूर्वका सबै मिडल इस्ट कन्ट्रीहरू अहिले नै जस्तो तपाईँको तथ्य कुरा के हो भन्दा यो शान्ति सम्झौता हुनु अगाडि, युद्धविराम अगाडि नै, शान्ति सम्झौता अगाडि नै कतार चाहिँ सबैभन्दा अमेरिकाको भरपर्दो मित्र भन्ने छ मध्य एसियामा, सबभन्दा ठुलो लगानी पनि छ, एसियाको सबैभन्दा ठुलो तपाईँको त्यो दूतावास पनि त्यहीँ छ, त्यहाँ पछाडि नेपालमा हो। तर कतारले नि के भन्यो भन्दा पहिले प्रस्ताव गर्यो भने यो ट्रम्पले स्थायी युद्धविरामको ड्राफ्ट तयार गर्नु, साइन गर्नु अगाडि नै उसले के भन्यो भने हाम्रो आकाश प्रयोग भएर, हाम्रो जमिन प्रयोग भएर जति इरानमाथि क्षति भएको छ त्यसको क्षतिपूर्ति हामी भरपाई गर्छौँ भन्यो इरानले, तपाईँको कतारले। भनेपछि अमेरिकाको सबैभन्दा भरपर्दो मुलुक कतारले त्यो भनिराखेको छ भने अरू त के हुन्छ त? यदि तपाईँको त्यहाँ चाहिँ स्विजरल्यान्ड वार्तामा चाहिँ वार्ताकारलाई मारिदिने हो भने त मध्यपूर्वका सबै मुस्लिम कन्ट्रीहरू पनि इरानको पक्षमा आउने, अनि तपाईँको चाहिँ पाकिस्तान पनि आउने, अनि चिन र रुस त आउने नै हुन्, उनी नै छन् भित्रभित्र मतलब ब्यागमा। भनेपछि त्यो चाहिँ सबै मुलुकहरू आउने त एकातिर इजरायल र तपाईँको अमेरिका मात्रै हुने, अनि अर्कोतिर विश्व एकतिर भएपछि त अमेरिकाको साम्राज्य मात्रै होइन, अमेरिका नै पतन हुन्छ भन्ने हिसाब अमेरिकनहरूले निकालिसकेपछि त्यो चाहिँ सूचना एक्सपोज गरेर त्यो दुर्घटना हुन दिएनन्। अब त्यो दुर्घटना, त्यो स्थिति देखिसकेपछि त अहिले खामेनीलाई चाहिँ तपाईँको यो सब र्यालीमा उपस्थिति नगराउनु त सुरक्षाको दृष्टिकोणले त स्वाभाविक मानिन्छ, होइन? नेतृत्व भन्ने कुरा त रातारात पैदा हुने कुरा होइन, होइन? यो त एउटा लामो वर्ग सङ्घर्षको दौरानबाट पैदा हुन्छ भन्ने कुरा त त्यो घटनाक्रमले आज इरानी जनताको अगाडि ठिक नेतृत्व हुँदैन थियो भने इरान भन्ने रहन्थ्यो त, नेतृत्व सही रहेछ र आज इरान रह्यो। त्यही तपाईँ भेनेजुलामा देख्नुभयो नि त, जब तपाईँको मादुरो दम्पतिलाई उठाए त्यस पछाडिको नेतृत्व त गतिलो रहन्छ, लल्याकलुलुक पर्यो, तब जम्मैले आत्मसमर्पण गरे, सेनाले गर्यो, त्यहाँको अब उपराष्ट्रपतिले गरिन्, अरूले गरिन् भनेपछि त अमेरिकाको दाइँ छ नि त आज भेनेजुला। तर इरानमा चाहिँ मार्दा पनि त्यहाँ नेतृत्व चाहिँ उत्तराधिकारी दह्रो रहेछ र तपाईँको यो आज चाहिँ अजय जस्तो भएको छ। त्यस कारणले उनी यो चाहिँ शव यात्रामा देखिएको छैन भन्ने कुरा नै एकदमै सत्य र आधिकारिक हो भन्ने हुन्छ। यद्यपि यो सुरक्षाको स्थितिलाई, घटनाक्रमलाई हेरेर उनी उपस्थित हुन पनि सक्लान्, त्यो सेकेन्डरी कुरा हो। र अब यहाँ चाखलाग्दो कुरा र संसारले सास थामेर हेरेको कुरा के छ भन्दाखेरि 100 भन्दा बढी राष्ट्रका प्रतिनिधिहरू त्यहाँ छन्, धार्मिक र राजनीतिक प्रतिनिधिहरू। अनि त्यहाँ चाहिँ तपाईँको करोडौँ जनता सडकमा छन् यो गर्मीमा। अनि त्यहाँ चाहिँ तपाईँको यति ठुलो प्रदर्शनमा, पहिला यस्ता प्रदर्शनमा भागदौड हुने, हजारौँको हताहती हुने हुन्थ्यो, त्यसमा एकजना पनि मान्छे घाइते भएको छैन। पानीको व्यवस्था गरिएको छ, उच्च सतर्कता। अनि यही बिचमा चाहिँ तपाईँको इरानले हमला इरानमाथि चाहिँ तपाईँको इजरायल समर्थित राष्ट्रले हमला गर्छ भनेर चाहिँ तपाईँको हमला गर्ने चेतावनी दियो। र उसले के भन्यो भन्दा यदि यो तपाईँको शव यात्रा चलिराख्दाखेरि थोरै मात्रै हमला गर्यौ भने तिमीले युद्धको कायामत देख्नेछौ भनेर उसले चाहिँ ऐलान गरिदियो। इरानले त्यस पछाडि अहिलेसम्म चाहिँ गरेको छैन। ट्रम्पले हिजो चाहिँ तपाईँको भव्यतापूर्वक, अब समय छनौटको कुरा गर्नुहोस्, तपाईँको अमेरिका चाहिँ 250औँ स्वतन्त्रता दिवस मनाइराखेको छ अमेरिकामा। अनि त्यसै दिन यहाँ चाहिँ त्यही समय पारेर उहाँले चाहिँ तपाईँको इरानले चाहिँ आफ्नो नेताको चाहिँ तपाईँको शव यात्रा निकालेको छ। टाइमिङ अमेरिकालाई चुनौती दिएको छ। अनि करोडौँ जनता त्यहाँ के भनेर आएका छन् भन्दाखेरि यो चाहिँ तपाईँको अमेरिकाको नाश होस्, इजरायलको नाश होस् भनेर नारा मात्रै लगाएका छैनन्, करोडौँ जनता रोएका छन्। त्यहाँको राष्ट्रपति गएर रोए।
एक प्रकारले भन्यो भने अब यो युद्ध सकियो र इरानको जित भयो भनेर हामी बुझौँ।
एक खालले चाहिँ तपाईँको त्यहाँ सँगै राष्ट्रपतिसँगै जनता रोएका छन्। अनि ट्रम्प पागल जस्तो के भन्छन् भन्दाखेरि हेर्नुहोस् है, फेरि त्यही बेलामा ट्रम्प त होइन सुपर पावर भनिएको देशको राष्ट्रपति त्यहाँका जनताले कसरी निर्वाचित गरे, उदेक लाग्छ मलाई। उनले पनि भन्लान् तिमीहरूले बालेनलाई कसरी निर्वाचित गर्यौ, उनीहरूलाई पनि उदेक लाग्दो हो फेरि। तर त्यहाँ के छ भन्दा दुईटाको चरित्र त उस्तै छ। र ट्रम्प के भन्दैछन् भने यत्रो 100 भन्दा बढी मुलुकको उपस्थिति छ, करोडौँ जनता चाहिँ सडकमा आएका छन्, रोएका छन्। अनि उनी त्यहाँ के भन्छन् भन्दा म अहिले नै यी सबै तपाईँको चाहिँ इरानी नेतृत्व एकै ठाउँमा भएदाखेरि एउटै चियान बनाइदिन सक्छु, मेरो सामर्थ्य छ। तर त्यसो गर्दाखेरि वार्ता गर्ने टिम पनि नहुने हुनाले मैले मारिराखेको छुइनँ। अनि यिनी रोइराखेका छन्, त्यो पनि नक्कली आँसु हो। कस्तो मान्छे कतिसम्म निच, गिर्न त गिर्ने कतिसम्म गिर्न सक्छ, मृत्युमा पनि समवेदना छैन। अनि स्थायी युद्धविराम भनेको छ, अनि त्यसको पनि अक्षरशः पालना छैन। अनि यहाँ शवयात्रा चलिरहेछ, न्यु खोजिरहेछ भने अमेरिकाको योभन्दा निकृष्टता, योभन्दा निर्लज्जता, योभन्दा चाहिँ तपाईँको पाशविकता, निकृष्टता, उसले फेरि तपाईँको स्वतन्त्रताको विजय उत्सव मनाउँदा यस्ता तुच्छ, यो चाहिँ यो तुच्छता कहाँ तुलना गर्न मिल्छ भन्दा रासपाको महाधिवेशनमा। त्यो ट्रम्पको तुच्छ टिप्पणी र रासपाका त्यहाँ माननीयहरूको मतलब चाहिँ प्रतिनिधिहरूको टिप्पणीमा कुनै फरक थिएन। त्यहाँ सुन्नुभयो नि, त्यहाँ आफैले पाहुना भनेर बोलाएको छ, अनि बोल्न दिएको छैन, हुटिङ गरेको छ। ए त्यहाँ नबोल नबोल भनेको छ। अनि त्यहाँ खगेन्द्र सुनार भन्नेले भन्दैछ हाम्रो सभापतिले यी आतङ्कवादीहरूलाई, यी देशद्रोहीहरूलाई, यी भ्रष्टाचारीहरूलाई हेर्न, कार्यकर्तालाई राखेर हेर्न बोलाएको, यति छिन नै अब ठोक्नुपर्ने मान्छे, सिद्ध्याउनु पर्ने मान्छे भनेर देखाउनलाई बोलाएको भनेर बकबक गर्दै हिँडेको छ। भने यिनको चेतना र ट्रम्पको चेतना ठ्याक्कै म मिलेको देख्छु। र यो सबै सेरोफेरोबाट हेर्दाखेरि के देखिन्छ भन्दा अब मध्यपूर्वको लडाइँ संसारभरिको लडाइँको एउटा नियम हो, त्यो नियम पनि यसपालि ब्रेक भयो। लडाइँ चाहिँ तपाईँको आजको लडाइँमा एउटा लडाइँ हवाई आक्रमण हुन्छ, अर्को चाहिँ तपाईँको सैन्य आक्रमण हुन्छ, हवाई आक्रमण हुन्छ, अर्को चाहिँ तपाईँको समुद्री आक्रमण हुन्छ समुद्र भएको देशमा, अर्को चाहिँ स्थल आक्रमण हुन्छ।
अर्को स्थल हुन्छ,
र सबै लडाइँको फाइनल स्थल आक्रमण पछि मात्रै हुन्छ। अनि पश्चिमाहरू मैले अघि पनि भने दुईटा आक्रमणमा संसारभरि श्रेष्ठ मानिन्छन्, एउटा तपाईँको हवाई आक्रमण, अर्को चाहिँ समुद्रिक हमला। यी त डाकु हुन् नि। त्यो कोलम्बस भन्ने तपाईँको रेड इन्डिया खोज्दै गएको होइन र? रेड इन्डिया, इन्डियनहरू धनी हुन्छन् भनेर खोज्दै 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 जाँदा त्यो चाहिँ तपाईँको त्यो समुद्रको ऊ चाहिँ तपाईँको दिशा बदलिएर अमेरिका पुग्यो। हेर्नु आजको अमेरिका कहाँ अमेरिका पत्ता लगाउन हिँडेको र? अनि त्यहाँ जाँदाखेरि त त्यहाँ त अर्को अमेरिका अर्को देश रहेछ, ऊ त इन्डिया गएको, त्यहाँ पुग्यो। त्यहाँ गएर त मान्छे राता राता मान्छे, अनि रेड इन्डियन भनेको उसले, अनि त्यहाँका मान्छेलाई आदिवासीलाई अनि मारेर त्यहाँको वैभवलाई सिद्ध्याएर अनि लुटेको होइन त कोलम्बसले, अनि त्यहाँ चाहिँ बस्ती बसालेको, अनि त्यहाँबाट अमेरिका दुनियाँले थाहा पाएको भने यिनीहरू त यस्ता सिपालु हुने लुट्नलाई कोलम्बसदेखि। अमेरिका यो विद्वान होइन, कोलम्बसले संसार पत्ता लगायो, यो फजुल कुरा हो। यो लुट्न हिँडेको मान्छे त्यहाँ चाहिँ अमेरिका पुगेको, इन्डिया लुट्न गएको धनी हुन्छ भने इन्डियाभन्दा धनी त अमेरिका छ, सुनै सुन जरातै जरात। अनि त्यो लुटे त्यहाँ छिना झम्टी भयो, जति लुटे लुटे बाँच्नेलाई त्यहाँ मारेर फालेर अनि आफ्नो पछि राज्य स्थापना गरे भने यिनीहरू चाहिँ तपाईँको त्यहाँदेखि यहाँसम्म आइसक्दा त यति श्रेष्ठ छन् तपाईँको समुद्री हमलामा कसैले कल्पनै गर्न सक्दैन। पनडुब्बीबाट, तलबाट, यताबाट, उताबाट, त्यो कल्पना बाहिरको कुरा हो। अर्को हवाई हमलामा त कुरै नगर्नुहोस्, यिनीहरूले चाहिँ ख्यात्राक ख्यात्राक होइन, आपाचे जस्ता यिनको कुन दिशामा गएको छ त्यो थाहा पनि हुँदैन यिनका हेलिकप्टर भन्ने छ नि त कथा त तपाईँको कहाँ गएको छ भने त्यो अस्ति आपाचे झार्दा त यिनीहरू दङ्गै परिरहेको छन्, त्यो कसरी झऱ्यो, चाइनाले सहयोग गर्यो भनिरहेछन् कि त्यो दिशै थाहा हुँदैन थियो भनेछन्। भने यिनीहरू चाहिँ संसारभरि हवाई हमला र तपाईँको जल हमला, सामुद्रिक हमलामा श्रेष्ठ मानिएको हो आजसम्म। र यिनीहरूले नसक्ने कुरा के हो भन्दाखेरि स्थल हमला हो। कुनै पनि लडाइँको फाइनल चाहिँ स्थल हमलाबाट मात्रै हुन्छ। तर यो सबै युद्धको नियम विपरीत के भयो भन्दाखेरि श्रेष्ठ भनेको हवाई हमला र तपाईँको यो सामुद्रिक हमलामै अमेरिका घुँडा टेको, इरान इजरायल घुँडा टेको, इरानको अगाडि है, रुसको अगाडि होइन, चिनको अगाडि होइन, इरानको अगाडि घुँडा टेको र उसले स्थायी युद्धरामतिर गयो। यहाँ तपाईँ स्थल हमलाको त परीक्षण हुन बाँकी नै थिएन। त्यस कारणले यसले के भन्न सकिन्छ, यो सबै तथ्यहरूलाई हेरेर भने मध्यपूर्वमा चाहिँ अमेरिका सिद्धियो होइन। र अब सिद्धिएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यहाँको साम्राज्य अब चाहिँ ऊ आयो, अब चाहिँ को आयो भने तपाईँको इरान आयो। अब इजरायलको त अब हालत हुन्छ, अब सबै तपाईँको मुलुकहरू मिलेर चाहिँ यता टुट पर्छन् तपाईँको चाहिँ इरानमा, इजरायलमाथि। र अब अमेरिकाले के गर्छ जस्तो लाग्छ भने मध्यपूर्वमा चाहिँ अब सर्वजनक पराजय भएपछि उसले चाहिँ अब त्यहाँ नि लडाइँको एकचोटि फेरि अब उसलाई उक्साएर लडाइँमा जान पनि सक्छ, त्यो सम्भावना एकदमै कम छ। त्यो गयो भने पनि अमेरिका नराम्रोसँग धुलो चाट्छ, किनभने स्थायी युद्धमा ट्रम्पले नि सिग्नेचर गरेको उल्टाएपछि त अप्ठ्यारो पर्छ नि कुरा, त्यही पनि उल्टाउँदैन भन्न पनि सकिँदैन। अस्ति स्थायी युद्धमा साइन गरे, फेरि पटक पटक हमला गरिरहेका छन् हर्मुजमा भने लफडाबाज ट्रम्पले के गर्छन् र के गर्दैन त्यो उनीलाई थाहा हुँदैन। उनले भोलि के गर्ने कुरा आज उनीलाई थाहा हुँदैन, तपाईँ हामीले के अनुमान गर्ने। तर उनले अब हमला गरे पनि नगरे पनि अब अमेरिकाको पराजय मध्यपूर्वमा निश्चित हो। यो भगवान् श्रीकृष्ण आए पनि उनीले जित्दैन। एक दोस्रो कुरा, अब अमेरिका चुप लाएर बस्छ त, त्यस्तो कुरा होइन। फेरि अब अमेरिका कहाँ आउने म देख्छु भन्दाखेरि एउटा इरान मार्फत आउने, के अरे इजरायल मार्फत आउने, आफू त्यहाँबाट सर्लक्क बाहिर हुने। इजरायल त स्थायी युद्धमा मानेको छैन नि त, उसले लेबनानमा हान्छु भनेकै भनेको छ, पछि हान्दिनँ पनि भन्यो, तर ऊ त उसलाई युद्धमा चाहिँ सामेल पनि गराइएको छैन, युद्धमा सामेल गराइएछ, सिग्नेचरमा छैन। हेर्नु, त्यो ट्रम्पले जानीबुझी गरेका छन् भने यहाँ चाहिँ तपाईँको यो लडाइँको रोचक परिदृश्य हामीले कहाँ हेर्नुपर्छ, युक्रेनमा। मान्छेहरूले बाहिरबाट हेर्दाखेरि तपाईँको रुससँग युक्रेन लडो भनिराखेका छन्, हेर्दाखेरि सामान्य कुरा हो पनि, तर इथिक्समा त्यो होइन। इथिक्समा त के हो भन्दा, जिस्टमा त के हो भन्दाखेरि पुरा युरोप र तपाईँको चाहिँ अमेरिका समेत रुसको विरुद्ध लडेको हो, अनि त्यसको प्रतिरोध रुसले गरेको कुरा सत्य हो नि। यो ट्रम्प आएपछि ट्रम्पले चाहिँ अलिक सुरक्षा सेवाहरू कटौती गरे, उसलाई बोलाएर धम्काए पनि त चाहिँ यहाँ ड्रेस कोड मिलेन, त यो मलाई सर्ट लाएर आउने, यहाँ कोट सोट खोइ टाई खोइ भनेर जेलेन्स्कीलाई। तर तपाईँको डेमोक्रेटहरू हुँदा त फुल्ली अमेरिकाले त्यहाँ सपोर्ट गरेको, मास्कोसम्म मार हान्न सक्ने लङ रेन्जका हतियारहरू दिएको, यो सबै कुरा हो नि। र अब पछिल्लो चरण अनि तपाईँको चाहिँ मध्यपूर्वका चाहिँ के अरे तपाईँको पश्चिमाहरू सबै त्यहीँ छन्, उनीहरूको टेक्नोलोजी छ, उनीहरूको हतियार छ, उनीहरूको चाहिँ सेना छ, उनीहरूका चाहिँ हवाई अड्डाहरू पनि प्रयोग गर्न दिएका छन्, भूमि पनि प्रयोग गर्न दिएका छन्, फेरि हामी दिँदैनौँ पनि भनिरहेछन् पश्चिमाहरू। भनेपछि पश्चिमाहरूको विरुद्ध चाहिँ रुस एक्लै लडिराखेको छ। अनि यो लड्दाखेरि रोचक कुरा म तपाईँलाई यहाँ के भनौँ भने, मान्छेलाई थाहै छ, तपाईँलाई पनि दर्शकहरूले पनि थाहा पाउनु भएको छ कि त्यहाँ एकदमै रोचक कुरा रुसले चाहिँ तपाईँको 15 लाख अमेरिकन के अरे त्यहाँ युक्रेनी आर्मी मारेछ, हेर्नुहोस् है। तर सिभिलियन चाहिँ 15-20 हजार पनि मरेको छैन, यता लाखमा यता। अनि जति पनि तपाईँको युक्रेनले हमला बोलेको छ उसले चाहिँ मासमा हमला बोलेको छ, हेर्नुहोस् है। यो रुसीहरूको यो विशेषता पनि देखिँदैन, आतङ्कवादी शैली देखिँदैन। तर युक्रेनीहरूको पश्चिमाहरूको शैली के छ भन्दा व्यक्ति हत्या अनि निशस्त्र नागरिक। अहिले पनि पछिल्लो चरण तपाईँले यसको हेर्नुभयो भने युक्रेनको लडाइँ मास्कोसम्म हतियार पुर्याएको छ, त्यसले क्षति त गरेको छैन, अनि अलिक ओर झारेको छ ड्रोनहरूले, त्यसले चाहिँ उ गरेको छ क्या, तपाईँको चाहिँ सिभिलियन बस्तीमाथि हमला गरेको छ। अनि यसले दुईटा सन्देश एकैचोटि प्रवाह गरेको देखिन्छ युक्रेनले अथवा युक्रेन मार्फत पश्चिमाहरूले भने। एउटा चाहिँ तपाईँको हामी अब रुससम्म मास्कोसम्म हान्न सक्छौँ भन्ने उहाँहरू देखिन्छ, अर्को सिभिलियन फोर्सलाई हानेर त्यहाँ चाहिँ आन्तरिक विद्रोह गराउने भन्ने उहाँहरूको सिद्धान्त देखिन्छ। र त्यसको काउन्टरमा जेलेन्स्कीले भर्खरै 2 दिन अगाडि के गर्नुभयो भने त्यहाँ बैठक राख्नुभयो के अरे पुटिनले, र बैठक राखेर उहाँले के भन्नुभयो भने अब चाहिँ युद्धका दायराहरू फराकिलो बनाउने र अब चाहिँ हाम्रो गैर सैनिकमा हमला भइसकेपछि उनको सैनिक इलाकामा बढी हमला गर्ने। केही दिन अगाडि हेर्नु भने तपाईँको चाहिँ युक्रेन मजाले जलिरहेछ त्यहीँ, अनि त्यहाँबाट रातारात त्यहाँ डोजर ल्याएर त्यो सफा गरिरहेछ युक्रेनी सेनाले। भने अब के छ भन्दाखेरि रुसले चाहिँ तपाईँको निर्णायक हमला बोल्दैछ भन्ने देखिन्छ युक्रेनमाथि। मतलब अब केही हप्ताभित्र अथवा केही महिनाभित्र युक्रेन कि त सम्पूर्ण रूपमा रुसको कब्जामा हुन्छ कि त केही थप भूभाग कब्जा गरेर त्यहाँ चाहिँ तपाईँको स्थायी युद्धविराम हुन्छ र त्यहाँ चाहिँ मध्यपूर्वको लडाइँ पनि के अरे युक्रेन र रुस बिचको लडाइँ पनि निम्टारा हुन्छ भन्ने देखिन्छ। अब अमेरिका चाहिँ तपाईँको मध्यपूर्वको लडाइँ अब टुङ्ग्याउँदैछ, टुङ्ग्याइसकेर एउटा तपाईँको छदमवेशमा इरान मार्फत चाहिँ तपाईँको इजरायल मार्फत मध्यपूर्वमा कायम रहन्छ भन्ने लाग्छ मलाई। किन भन्दा अमेरिका त्यति सजिलै फर्किनेवाला छैन।
फर्किनेवाला छैन,
किन अमेरिका भनेको यस्तो सिद्धान्त, यस्तो बुद्धि भएको मुलुक हो, यस्तो बुद्धि छ अमेरिकनहरूको, उनीहरू अन्तिम विनाश नहुँदासम्म गडबडी गरिराख्छन्।
अनि
माओले भन्नुहुन्छ नि साम्राज्यवाद भनेको त्यो हो, अन्तिम विनाश नहुँदासम्म उसले गडबडी गरिराख्छ।
एउटा चाहिँ इजरायल मार्फत र अर्को युक्रेनमा,
अनि युक्रेन पनि टुङ्गिँदैछ। एउटा चाहिँ इजरायल मार्फत उहाँ ट्रम्प चाहिँ त्यहाँ क्रियाशील हुनुहुन्छ भन्ने लाग्छ। अब ट्रम्प चाहिँ मूल रूपमा अब चाहिँ मध्यपूर्व छोडिसकेपछि उहाँ आउने कहाँ हो? उहाँले चाहिँ केही अमेरिकन वर्चस्व छ भन्नुको लागि, देखाउनको लागि तपाईँले क्युबा जस्ता होइन मुलुकहरूमा हमला गर्न पनि सक्नुहुन्छ। अगाडि नै गर्ने तयारी थियो, तब उसले चाहिँ रुसले ल त भनेपछि उहाँ लत्रक्क पर्नुभयो होइन। डेनमार्क लिने भनेर उहाँको कुरै थियो, युरोप पुरै खडा भएपछि होइन उहाँ लत्रक्क पर्नुभयो होइन। इरानले भनिदियो म हामी सुरक्षा गर्न तिमीहरूको आइदिन्छौँ त भनेर डेनमार्कलाई, भनेपछि उहाँहरू त्यहाँ चाहिँ त्यहाँ हान्न सक्नु भएन। अथवा अमेरिकन मुलुकहरू पनि जो उहाँले जित्ने एकदम हिसाब छ, कमजोर मुलुकलाई हानेर आफू बहादुर भएको त्यहाँ साबित गर्न सक्नुहुन्छ, त्यो लामो काम पर्दैन होइन, त्यो मादुरोलाई उठाए जस्तो चाहिँ 2-4 घन्टाको कुरा हो। र लङ टर्म रूपमा चाहिँ तपाईँको अमेरिका अब सिफ्ट हुँदैछ भन्ने कुरो, यो कुरा चाहिँ नेपालका राजनीतिक दल, सत्तारूढ रासपा, रासपालाई समर्थक गर्ने र समर्थन नगर्ने पनि नेपाली जनताहरूले यो कुरा बुझ्न जरुरी छ।
अब सिफ्ट हुने भनेको यहाँ हो।
सिफ्ट हुने भनेको अब अमेरिका अब आउँदैछ कहाँ भन्दाखेरि आउँदैछ नेपाल। किन यो कुरा बुझ्नु पर्यो। एउटा कुरा के छ भन्दाखेरि अबको भू राजनीतिक सन्तुलन नयाँ ठाउँमा पुगेको छ। अस्ति पनि हामीले चर्चा गऱ्यौँ त्यो बेजिङ सम्झौता। बेजिङ सम्झौताको अहिले त टाइमको हिसाबले लामो कुरा नगरौँ, तर त्यहाँ दुई तिनवटा कुराको के चर्चा गरौँ भन्दा बेजिङमा जो तपाईँको सी जिनपिङ र तपाईँको चाहिँ ट्रम्प बिच सम्झौता, के अरे तपाईँको पुटिन बिच सम्झौता भयो, त्यो चाहिँ 42 पेजको, 42 बुँदाको 47 पेजको त्यो सम्झौताका दुई तिनवटा बुँदा चाहिँ एकदमै नोटेबल छन्।
पुटिन।
एउटा त्योले के भन्छ भन्दा एउटा बुँदाले अब बहुध्रुवीय विश्वको स्थापना भयो, विधिवत रूपमा एक ध्रुवीय विश्वको अन्त्य भयो र विधिवत रूपमा चाहिँ तपाईँको विश्व अब बहुध्रुवमा प्रवेश गर्यो, नीतिगत कुरा गर्यो उसले। यद्यपि व्यवहारिक रूपमा पहिले त्यो भइसकेको थियो, एक त्यो भन्छ। दोस्रो के भन्छ भन्दा अब शीतयुद्धकालीन सम्बन्ध जो अमेरिका र चीनसँग थियो त्यो पनि रहेन, रुससँग जो सम्बन्ध थियो त्यो पनि रहेन भन्छ। अब त्यो भनेको के भन्दा शीतयुद्धकालमा जब मिखाइल गोर्बाचोभ सोभियत सङ्घको नेतृत्व गर्थे र यता माओ जेदुङ नेतृत्व गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ संसारमा कम्युनिस्ट आन्दोलनमा दुईवटा ध्रुव थियो, एउटा रसियन ध्रुव, अर्को चाइनिज ध्रुव भन्थ्यो। त्यहाँ चाहिँ तपाईँको मिखाइल गोर्बाचोभले जब शान्तिपूर्ण सहअस्तित्वको 1 को 2मा समायोजनको सिद्धान्त अगाडि सारे दर्शनमा, त्यस पछाडि त्यतिखेरै माओ जेदुङले के भन्नुभयो भन्दा 1 को 2 को 1मा समायोजन हो, 1 को 2मा विभाजन हो भन्नुभयो। अनि यो वर्ग सङ्घर्ष, निरन्तर वर्ग सङ्घर्षको सिद्धान्त अगाडि सार्नुभयो उहाँले आफ्नो दर्शनमा।
त्यो त्यतिखेर भनेको हो। यो यहाँका कम्युनिस्टहरूले यस्तो कुरा भन्दैनन् कहिले पनि। कुन सन्दर्भमा भनेको हो भन्दा जब सोभियत सङ्घमा माओ जेदुङ र तपाईँको मिखाइल गोर्बाचोभको विवाद भयो र त्यस पछाडि उहाँले के भन्नुभयो त 2को 1मा समायोजन होइन, मिखाइल गोर्बाचोभले 2को 1मा समायोजन भने माओ जेदुङले के भने 1को 2मा विभाजन हो, 1को 2मा विभाजन हो भन्नुभयो। ठ्याक्कै दर्शनमा उसको विपरीत भन्नुभयो। अनि उनले शान्तिपूर्ण सहअस्तित्वको कुरा गरे, अरू वर्ग सङ्घर्ष रहँदैन रुसमा, समाजवाद आइसक्यो, अब वर्ग सङ्घर्ष भन्ने हुँदैन, शान्तिपूर्ण सहअस्तित्व। जहाँ यहाँ नेकपा एमाले पनि भन्छ नि त, पछिल्लो चरण प्रचण्डहरू पनि भनिराख्नु भएको छ, अनि आफूलाई कम्युनिस्ट पनि भन्नुहुन्छ। अनि त्यही बेलामा माओ जेदुङले के भन्नुभयो भन्दा निरन्तर क्रान्तिको सिद्धान्त अगाडि सार्नुभयो। क्रान्ति निरन्तर हुने कुरा हो, निरन्तर क्रान्ति निरन्तर उत्सव पनि भयो भन्नुभयो। र अनि त्यस पछाडि तपाईँको त्यो चाहिँ उसँग सम्बन्ध तोड्नुभयो रुससँग, त्यो भाइचारा सम्बन्ध अब रहेन। र उहाँले चाहिँ तपाईँको त्यतिखेरको साम्राज्यवादी भनेको अमेरिकासँग द्वैत सम्बन्ध कायम गर्नुभयो, राम्रो सम्बन्ध भयो। र त्यो सम्बन्ध चाहिँ को कारणले चाइनाले विकास गर्यो भन्ने अमेरिकनहरूको बुझाइ छ। ट्रम्पको त के कुरा छ भन्दा त्यो सम्बन्ध गर्नै हुँदैन थियो, त्यो सम्बन्ध गर्नाले अमेरिका त्यो चाहिँ तपाईँको चाइनाले आज यो विकास गरेको हो, त्यो छुट अब म चाहिँ भारतलाई दिन्न, दुनियाँलाई दिन्न भनेर त ट्रम्प भनेका भनेकै छन्, मोदीको उपस्थितिमा भने नि यिनले त भने। अब यो सम्झौताले के भन्यो भन्दा अब यो चाहिँ अमेरिका र चाइना बिच युद्धकालीन सम्बन्ध रहेन भनेको अब यो मित्रता रहेन भनेको
अब भनेको अमेरिका र चीन आम्ने सामने हुन्छन् र त्यो नेपाललाई खतरा हुन्छ। अबको कुरा
नै, त्यो एउटा त्यो कुरा भयो। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ रुस र चीनबिच चाहिँ त्यो शत्रुता रहेन, अब मित्रतामा बदल्यो भनेको। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा नेपालीहरूले थाहा पाउनु पर्ने कुरा, यो पनि थाहा पाउनु पर्ने कुरा, अर्को म एउटा बुँदा भनिदिन्छु। अर्को महत्त्वपूर्ण बुँदा के हो भन्दाखेरि अब डलरको विस्थापनको कुरा गर्यो, हेर्नुहोस् है डरलाग्दो कुरा। अब त्यो बेजिङ सम्झौता के भन्छ भन्दा अब चाहिँ आर्थिक कारोबार डलरलाई बहिष्कार गर्ने, नचलाउने, अब त्यसको ठाउँमा युएन र रुसी मुद्रा के भन्छ रुबेल चलाउने भन्छ।
रुबेल
अनि सँगै के भन्छ भन्दा रोचक कुरा, यो नेपालका शासकहरूले बुझ्नुपर्ने र नेपाली जनताले पनि बुझ्दा हुने कुरा, बुझ्नै पर्ने कुरा के भन्छ त्यस पछाडि डिजिटल त्यो चाहिँ अमेरिकन स्वेप प्रणाली जो छ ब्याङ्किङ प्रणाली अस्वीकार गर्ने भन्छ। अब हो यस्तै भूराजनीतिक जटिलता अर्थ राजनीतिमा आएको फेरबदल पछाडि अब यति भइसकेपछि संसार के हुन्छ? आधाभन्दा बढी भूगोलको त कुरै नगरौँ, रुसको भूगोल त्यत्रो छ, अनि मध्यपूर्व अनि तपाईँको चीन आउँदाखेरि त त्यो एक तिहाई भूगोल डलरको विरुद्धमा छ अब नीतिगत रूपमा, व्यवहारिक रूपमा। अनि तपाईँको जनसङ्ख्या एक तिहाई चाहिँ तपाईँको त्यो डलरको विरुद्धमा छ, अनि यो तपाईँको चाहिँ अमेरिकन ब्याङ्किङ प्रणालीको विरुद्धमा छ। अब यस्तो भूराजनीतिक अर्थ राजनीतिक जटिलताको बिचमा अब तपाईँ नेपालमा के भनिराख्नु भएको छ भने तपाईँ 28 अर्ब लोन लिएर अनि डिजिटलाइजेसनको कुरा गर्नुभएको छ। सरकारको अघि राम्रो विकास र सुधारको काम यही त हो, डिजिटलाइजेसन। अनि सरकारले हिजो त्यो पनि भनिरहेछ। सरकारले फेरि यो बिचमा एकदमै जहाँ तहीँ यत्र तत्र सर्वत्र जोड दिएको र एकदमै ज्यान फालेर काम गरेको के हो भने यो डाटा सङ्कलन हो, डिजिटलाइजेसन हो, जो तपाईँको यो चाहिँ आधा विश्वभन्दा बढी विश्व, एक तिहाई विश्वले यो त्याग्दैछ। अनि हामी मूर्खहरू, पटमूर्खहरू भन्छु म त, अनि हामी ऋण लिएर यो प्रणाली अपनाइरहेका छौँ भने अब हाम्रो अर्थतन्त्र कोल्याप्स हुन कति सेकेन्ड लाग्ने हो? एउटा कुरा। अब भूराजनीतिक फेरबदलमा तपाईँको अब यो अर्थ राजनीतिको जटिलता भयो। अर्को के छ भन्दाखेरि तपाईँको भूराजनीतिमा चाहिँ अब चाइना लिडमा आयो। अब अहिले व्यवहारिक रूपमा हेर्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, आजको सत्य के हो भन्दा एक्लै शक्तिशाली हतियारमा रुस हो, एक्लै शक्तिशाली तपाईँको व्यापारमा अर्थमा चाइना हो, अनि सबैमा चाहिँ मिसाएर जोड्दाखेरि अमेरिका हो। यो इरान युद्धभन्दा अगाडि। तर अब इरान युद्ध पछाडि चाहिँ के प्रमाणित भयो भन्दा तथ्यहरूले अमेरिकासँग कति छन् कथा मिथा एटम बम, यसको अब हिसाब हुन्न इतिहासमा, किन लडाइँ त टुङ्गियो नि त। अब लडाइँ टुङ्गेपछि अमेरिका त मध्यपूर्वमा हार्यो, इरानसँगै हार्यो, मध्यपूर्वबाटै हात धुनु पऱ्यो भने अमेरिका त अब मध्यपूर्वमा सुपर पावरमा रहेन नै। र अब संसारभरि विधिवत रूपमा के हो भन्दा संसार बहुध्रुवमा गइसक्यो भनेपछि अब अमेरिका चाहिँ तपाईँको एउटा इङ्ल्यान्ड जस्तो राष्ट्र भयो, पूर्व चाहिँ तपाईँको सुपर पावर।
सुपर पावर
हिजो त तपाईँको जर्मन पनि थियो नि त, आज कहाँ छ जर्मनको हालत? जर्मनको हालत त यहाँ के रहेछ भन्दा हाम्रो बालेन्द्र शाहले उसको राजदूतलाई बोलाएर थर्काउनेमा पुगेछ, थर्काउनु भयो नि अस्ति आरबी यो चाहिँ तपाईँको पासपोर्ट काण्डमा भने यहाँ छ नि त जर्मनले धम्कायो सबै गरो, रिट्रिट त गरो, तर
भनेपछि अब यति बुझ्यौ। अब फाइनलमा अमेरिकी युग समाप्त भयो।
त्यो छ। र त्यो गर्दाखेरि के छ भन्दाखेरि अब अमेरिका चाहिँ त्यो स्थितिमा छ भने चाइना चाहिँ उदाउँदो र चलायमान शक्ति। अहिले तपाईँ एउटा राम्रो कथा हेर्नुहुन्छ, तपाईँको अहिले आतङ्क छ इन्डियामा। एउटा आतङ्क के छ भन्दा बडा गजबको कुरा, नेपालका राजनीतिज्ञहरूले यति बुझ्ने त क्षमता छैन नेपालका राजनीतिज्ञ, विश्लेषक, पत्रकार कसैको पनि, किन भन्दा यिनीहरू चाहिँ तपाईँको एउटा स्कुलिङ गलत छ, अर्को यिनको धन्दा गलत छ। तर सही धन्दा र स्कुलिङ हुने हो भने एउटा कुरा बुझ्दा हुन्छ कि तपाईँको इन्डियनहरूको अहिलेको रोदन, जब तपाईँको यहाँ चाहिँ बङ्गलादेशमा चाहिँ अमेरिकाले ठुलो लगानीमा सत्ता पलट गर्यो, युनिसलाई प्राइम मिनिस्टर बनायो त्यहाँ तपाईँ होइन राष्ट्रपति बनायो, त्यहाँ उनको चाहिँ भारत समर्पितलाई खेदायो, अनि त्यस पछाडि चुनाव भयो। चुनाव पछाडि त चाहिँ कसले विजेता छ त? अमेरिकनहरूले त हामीले जित्छौँ भनेको त परिणाम त के भयो भन्दाखेरि त चाइनिजहरूको सत्ता हाबी भयो। किनभने त्यो चाहिँ तपाईँको अब सत्तामा आएको प्रधानमन्त्री अहिले बेजिङमा गएर 13 बुँदे सम्झौता गर्नुभयो। त्यो सम्झौतामा चाहिँ तपाईँको रणनीतिक सम्झौता, सुरक्षा सम्झौता, आर्थिक सम्झौता, विविध सम्झौताहरू छन् र त्यही सम्झौता अन्तर्गत अहिले चाहिँ तपाईँको दुईवटा चर्चामा छ। त्यो सम्झौताको 13 बुँदेमध्ये पनि अहिले एसियामा चर्चा भएको दुईवटा बुँदा, एउटा चाहिँ त्यो सिलगढी कोरिडोरको कुरा त्यो होइन तपाईँको टिस्टा नदीको कुरा, अनि अर्को चाहिँ तपाईँको त्यो बङ्गाल पोर्टको सम्झौता बुँदा। त्यो चाहिँ के थियो भन्दा त्यो पहिला चाहिँ त्यहाँ त्यसलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, त्यो चाहिँ तपाईँ अखाडा बनाउने भन्ने थियो, त्यो ट्रान्जिट पोइन्ट बनाउने भनेर त्यो खालिदा जिया अगाडिको राष्ट्रपतिले इन्डियालाई दिएको थियो चाइनिजबाट खोसेर। त्यो इन्डियाले कहिले काम अगाडि बढाउन सकेन। अहिले अमेरिकनहरूले चुनाव गरेर आफ्नो सरकार ल्यायौँ भनेको त्यो सरकारले चाइनासँग 13 बुँदे सम्झौता गरेर त्यो चाहिँ तपाईँको बङ्गालको त्यो पोर्टलाई चाहिँ सम्पूर्ण रूपमा चाइनालाई जिम्मा दियो काम गर्न। अनि यता चाहिँ तपाईँको यो चाहिँ टिस्टा त हाम्रै भूमि हो, अब टिस्टा चाहिँ तपाईँको उसलाई दियो मा काम गर्न चाहिँ इन्डियालाई के अरे तपाईँको चाइनालाई दियो र चाइनिजहरू अब त्यहाँ काम गर्न जाने भयो। यति भएपछि इन्डियनहरूको रोदन छ, अब सबै चाहिँ इन्डिया आयो, हामीलाई चाहिँ सिद्ध्यायो, चाइना आयो। अब यो सेभेन सिस्टर जो चिकन नेक छ, चिकन नेक चाहिँ जाने भयो, हेर्नुहोस् है, जाने भयो भनेर चाहिँ तपाईँहरूको उहाँहरूको अहिले रुवाबासी छ मात्रै होइन। अस्तिको दिन तपाईँले न्युज हेर्नुभयो भने बिना सन्दर्भ बिना समय चाइनाले के गर्यो, के अरे इन्डियाले के गर्यो भन्दा अब चाहिँ सिलगढी कोरिडोरमा चाहिँ अब त्रिदेशीय रेलवे बनाउने भनेर तपाईँको 8वटा कति तपाईँको बङ्गलादेश अनि दुईवटा बर्मा अनि हाम्रोमा पनि दुईवटा, यो चाहिँ तपाईँको हल्दीबारी यतापट्टि के भन्छ त्यो झापाको एउटा ठाउँ छ, अनि यहाँ विराटनगरलाई दुईवटालाई सेन्टर बनाएर बजेट विनियोजन गरेर सर्वेको लागि रेलवेको लागि हेर्नुहोस् प्रतिस्पर्धा छ। अब यसको मतलब भनेको मतलब के भन्दा रोचक कुरा के हो भन्दा अमेरिकनहरूको लगानीमा, इच्छामा, चाहनामा चुनाव तपाईँको सत्ता पलट गरेर इन्डियन समर्थित सत्तालाई पलट गरेर अमेरिकन समर्थित सत्ता ल्याएको, चुनाव गराएको। त्यो चुनाव पछाडि चाइनिजहरू आए त्यहाँ सत्तामा, चाइनिजहरूको फेभरको मतलब सत्ता बन्यो, तिनीहरूलाई उनीहरूले काम लागिरहेछन्। त्यो भएपछि इन्डियनहरूको रुवाबासी छ र दक्षिण एसियाबाट इन्डिया चाहिँ अब हात झिक्ने स्थितिमा छ। नेपालमा पनि हात झिक्यो यो जेनजी मुभमेन्ट पछाडि, मूलत अमेरिकनहरूको सत्ता यहाँ आयो हेर्नुहोस् है। अनि अब चाइनिजहरूले के गर्दैछ भन्दा अब यता भद्रपुरभन्दा उताबाट अब घेरा हाल्दैछ तपाईँलाई। जब दमकको टावर बनेको थियो, यसको धेरै व्याख्या त म अहिले नगरौँ, दमकको टावरलाई तपाईँले यहाँ आगो लाउनु भयो नेपालीहरूले, चाइनिजलाई रोक्ने भनेर निहित उद्देश्यसहित त्यहाँ चाहिँ तपाईँको पेसेवरहरूले आगो लगाएका हुन्। तर अब ऊ त टिस्टा हुँदै तपाईँको बङ्गालको खाडीबाट तपाईँलाई घेरा हाल्दैछ भने चाइनालाई तपाईँ रोक्छु भन्ने कल्पनै नगर्नुहोस्। भने ऊ यताबाट आउँदैछ, तपाईँको बङ्गलादेश उसले आइसक्यो, पाकिस्तानमा तपाईँ रोचक कुरा हेर्नुहुन्छ भने अहिले छैटौँ पाँचौँ पुस्ताको जो एयर जेट हो त्यो चाहिँ बेच्न भनेर उसले पार्किङमा राखिरहेछ। अनि त्यहाँ चाहिँ पाकिस्तानी पाइलटहरूलाई उसले दिइराखेको छ ट्रेनिङ। त्यस कारणले अब चाइनिजहरूको के छैन भन्दा जात धर्म केही पनि छैन, उनीहरूले चाहिँ त्यो देशको नेसनालिटी र आफ्नो स्वार्थलाई हेरेर द्वैत सम्बन्ध कायम गरेका छन्। त्यो मुसलमान होस्, त्यो कम्युनिस्ट होस्, त्यो क्रिस्चियन होस्, सबैसँग उनीहरूको सम्बन्ध छ र उनीहरूले चाइनाको राष्ट्रहित र सम्बन्धित देशको राष्ट्रहितलाई गरेर बहुपक्षीय रूपमा तपाईँको अमेरिकालाई घेरा हाल्दैछन् भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्यो। र अब यस्तो भू राजनीतिक जटिलताको बिचमा तपाईँ हुनुहुन्छ र अब तपाईँ के गर्दै हुनुहुन्छ यस्तो जटिल परिदृश्यमा भन्दा अरबौँ लोन लिएर, अहिले तपाईँलाई कति थाहा छ? 26 अरब थियो लोन, अहिले कति पुग्यो थाहा छ?
30 खरब।
30 खरब वरिपरि पुग्यो यो ब्याज स्याज गर्दा। अनि 28 अर्ब हाम्रा भाइहरूले जिम्मा लिनुभयो। अनि यो जटिलताको बिचमा नेपाल ग्रे लिस्टमा छ।
अनि तपाईँको अब चाहिँ तपाईँको स्वर्णिम वाग्लेजी भन्दै हुनुहुन्छ अब ब्ल्याक लिस्टमा जान्छ। अनि उहाँहरूकै सभापतिलाई जसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हो, उहाँ चाहिँ पूर्वाग्रह थियो होला, हामीले लगातार पूर्वाग्रहपूर्ण भनिरहेको थियौँ, त्यो मुद्दा त अदालतबाट पैरवी हुन दिनु पर्थ्यो नि त। उहाँले त्यो हतारो गर्नुभयो र रविलाई चाहिँ अब किन हतार भयो त्यो? रविजी र तपाईँको बालेनजीले यसको जवाफ दिनै पर्छ इतिहासमा। उहाँहरूले मुद्दा एकतर्फी लिँदाखेरि, फिर्ता लिँदाखेरि अहिले के भयो भन्दाखेरि तपाईँको त्यो त ग्रे लिस्टबाट त हटेन नेपाल,
भनेपछि नेपाल विनाशकाले विपरीत बुद्धिको बाटोमा हिँड्दैछ।
ग्रे लिस्टबाट हटेन। म भन्दैछु अब टुङ्ग्याएँ, ग्रे लिस्टबाट निरन्तर राख्यो। अब किन भन्दा एउटै मात्रै कारण तपाईँको सत्तारूढ दलको मान्छेलाई शुद्धिकरण भनेको एकदमै गम्भीर मुद्दा हो, त्यसलाई उहाँहरूले फिर्ता लिनुभयो।
अब ब्ल्याक लिस्टमा जाने लगभग निश्चित छ
अब ब्ल्याक लिस्टमा जान्छ। उहाँले सुलभ अग्रवाल र उसलाई त हाल्नुभयो दीपक भट्टलाई, अब त्यसलाई पनि अदालतले छोड्छ कि राख्छ थाहा छैन।
दीपक भट्टलाई। अब विष्णु
अब यी दुईजना मात्रै अपराधी होइन, उहाँले त भइरहेको मुद्दा फिर्ता लिनुभयो भनेपछि यो त ठुलो केस हो। अनि जीबी राईको पनि मुद्दा फिर्ता लिनुभयो उहाँहरूले, अनि उहाँहरू नि जीबी राई मरो भन्दै हुनुहुन्छ। भनेपछि यो त के भन्दा हिजो ओलीहरू र प्रचण्डहरूले गरेको भन्दा त केही पनि फरक भएन, प्रतिशोधपूर्ण मात्रै भयो। यो उहाँहरूको तमासाले गर्दा नेपाल डरलाग्दो ठाउँमा जाँदैछ। अनि फेरि अर्थ मन्त्रालयको कुर्सीमा बसेर स्वर्णिम वाग्लेजी धम्काइराख्नु भएको छ हामीलाई कि अब नेपाल ब्ल्याक लिस्टमा जान्छ भनेर। अनि यस्तो बेलामा तपाईँ चाहिँ तपाईँको यो जटिलतामा तपाईँ के गर्दै हुनुहुन्छ भने सुपर पावर आज चाहिँ तपाईँको चाइना भइराखेको छ, एकदम यो चाहिँ विश्व एक ध्रुवीय विश्वमा रहेन, अब बहु ध्रुवमा गयो भने एउटा ध्रुवको नेतृत्व चिनले गर्यो भने त त्यो त लिखित प्रतिबद्धता हो नि त, दुनियाँको अगाडि खुल्ला अगाडि यो भनिदिनुपर्छ नि नेपालीहरूलाई। अनि यस्तो बेलामा तपाईँ के गर्दै हुनुहुन्छ भन्दा जसले पृथकतावादी भनेर नेपालको संविधान, नेपालको कानुन, नेपालको 70 वर्षको लामो परम्परागत हिस्ट्रीले नचिनेको पृथकतावादी कथित तिब्बती अभियन्ता दलाई लामा गरेको एउटा आतङ्कवादीलाई जो अमेरिकाले पालित पोषित गरेको छ, भारतको धर्मशालामा छ, त्यसलाई नेपाल सरकारको उपस्थितिमा संलग्नता तपाईँ एकदमै पवित्र भूमि यो चाहिँ तपाईँको स्वयम्भूको वरिपरि नाच्न नाङ्गो नाच जो नचाइराख्नु भएको छ, यसले नेपाललाई अप्ठ्यारोमा पार्छ र नेपालको भविष्य निकै भयावह र जटिल स्थितिमा जाँदैछ।
हामीले राम राम भन्ने हो, कहाँ थाम्न सकिएन।
त्यसकारणले सबै नेपाली जनता यसतिर लागौँ, आँखा खोलौँ, बुझौँ र यो चाहिँ तपाईँको देशद्रोही कदमलाई साथ नदिउँ। यदि तपाईँहरू पनि अब पनि यसै लाग्नुभयो भने तपाईँ नेपाली रहनुहुन्न र इतिहासले के हुन्छ भने आफ्नो बाटो पहिलाउँछ। त्यो पहिल्याउँदाखेरि के हुन्छ भन्दा यो चाहिँ तपाईँहरूको अपराधको दण्ड दिन्छ। नेपाल कसैको उपनिवेश रहँदैन र नेपालले आफ्नो बाटो तय गर्छ। सबैलाई चेतना भया। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि यो केही समसामयिक विषयमा भएका तथ्यहरू राख्न दिनुभयो, यसको लागि धन्यवाद। दर्शकहरूलाई पनि ध्यानपूर्वक यो डिबेट सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.